रिस के हो? रिस एउटा संवेगात्मक प्रतिक्रिया हो, तर रिस, एङ्गर प्राथमिक संवेग चाहिँ होइन, किनभने जहिलेसुकै रिसको पछाडि कुनै न कुनै कारण हुन्छ। हुनसक्छ तपाईँलाई कसैले हर्ट गरेको महसुस भइरहेको हुनसक्छ, कसैले तपाईँलाई बेवास्ता गरेको, सम्मान नगरेको महसुस भएको पनि हुनसक्छ, डर पनि हुनसक्छ र कहिलेकाहीँ केही गर्न नसकेको जस्तो अनुभव भएको कारणले गर्दा पनि तपाईँलाई रिस उठिरहेको हुनसक्छ। रिस आउनु गलत कुरा होइन, तर रिसलाई कसरी एक्सप्रेस गरिन्छ, व्यक्त गरिन्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जेनरली हामीले रिसलाई दुई तरिकाले बाहिर निकाल्ने गर्छौँ। कहिलेकाहीँ हामीले रिस आफूभित्रै राख्छौँ, इन्टरनलाइज गर्छौँ र कहिलेकाहीँ चाहिँ हामीले रिसलाई बाहिर पोख्ने गर्छौँ। यदि हामीले रिसलाई आफूभित्रै राख्यौँ भने त्यसले आफूलाई असर गरिरहेको हुनसक्छ र कहिलेकाहीँ चाहिँ हामीले रिसलाई विस्फोट हुने तरिकाले बाहिर निकाल्दै गर्दा हाम्रा सम्बन्धहरू बिग्रिन्छन् र कहिलेकाहीँ चाहिँ हामीले आफैलाई पनि हानि गरिरहेको हुनसक्छ, आफूमाथि नै रिस देखाइरहेको हुनसक्छ र यी दुवै तरिका चाहिँ गलत तरिका हो। त्यसो भए हेल्थी, स्वस्थकर तरिका चाहिँ के हुन् त? आउनुहोस्, अब हेरौँ। फर्स्ट भनेको पज, रोकिनुहोस्, त्यो क्षणमा नै प्रतिक्रिया नदिने। दोस्रो भनेको चाहिँ एक्सप्रेस फिलिङ, not blame. हामीले ब्लेम गर्नु भएन। मलाई यो सुन्दै गर्दा हर्ट भइरहेको छ अथवा मलाई चाहिँ मन दुखिरहेको छ भन्न सकिन्छ, तर तिमीले गर्दा, तिमीले यसो भनेको हुनाले गर्दा भन्दाखेरि चाहिँ त्यसले चाहिँ अर्कालाई ब्लेम गरे जस्तो हुन्छ र त्यसले चाहिँ त्यो सुन्ने व्यक्तिलाई पनि मैले उसलाई हर्ट गरेछ भन्ने कुरा चाहिँ महसुस नहुन सक्छ। तेस्रो स्टेप भनेको चाहिँ take space if needed. यदि तपाईँलाई चाहिएको छ भने समय लिनु पऱ्यो कि एकदम तपाईँलाई धेरै रिस उठिरहेको छ भने मलाई एकछिन समय चाहियो भनेर you can leave from there र एकछिनपछि कुल डाउन भइसकेपछि फेरि you can talk. त्यो चाहिँ मैले पनि प्रयोग गर्ने गरेको छु। कहिलेकाहीँ चाहिँ इमेलहरू गर्दै गर्दाखेरि चाहिँ इमोसनली चार्ज इमेल हुन्छ भन्ने लाग्यो भने चाहिँ मैले त्यो लेखेर चाहिँ एकछिन रोक्छु। रोकिसकेपछि भोलिपल्ट, फेरि पर्सिपल्ट चाहिँ त्यसलाई चेक गरेर फेरि त्यसलाई चाहिँ प्रोफेसनल बनाएर पठाउने गरेको छ। And that works for me. त्यो पज गरेर चाहिँ हामीले गर्दाखेरि राम्रो नै हुन्छ। चौथो स्टेप भनेको चाहिँ मैले अघि पनि भने, काम डाउन भइसकेपछि आएर कुरा गर्ने, समय लिने, ब्लेम नगरिकन चाहिँ हामीले कुरा गर्ने गर्नुपर्छ। यति बेला चाहिँ तपाईँ सम्मानजनक भएर कुरा गर्न सक्नुहुन्छ, स्पष्टसँग आफ्नो फिलिङ्समा ध्यान दिँदै, आफ्नो हर्टमा ध्यान दिँदै अथवा चाहिँ तपाईँको चाहिँ स्याडनेस अथवा त्यो फियर के छ, त्यो कुरामा चाहिँ ध्यान दिएर चाहिँ हामीले कुरा गर्न सकिन्छ। अन्त्यमा रिस खराब होइन, तर रिसले हामीलाई सञ्चालन गर्नु हुँदैन। So you can express your feelings without hurting others. यो मैले पनि ट्राई गरिरहेको हो। You can also try. Thank you so much.